अविरल वर्षापछि झापाको रतुवा खोलामा आएको बाढीले 13 परिवार विस्थापित भएका छन्। गैरातीदेखि परेको अविरल वर्षाको कारण रतुवा खोलामा आएको बाढीले दमक वडा नम्बर 7 रेडक्रस भवन पछाडि खोला किनारको बस्तीमा कटान गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। कटानमा परी दमक 7 बस्ने खड्ग लिम्बू, विष्णु लिम्बू, सुभाष लिम्बू, रामकुमारी लावती, गोमा तामाङ, सूर्यमान आचार्य, विमल किस्कु, राजेश किस्कु, मनोज मास्के, भारती तामाङ, लाक्पा शेर्पा, डिकबहादुर गुरुङ र दीपक गुरुङको परिवार विस्थापित भएका हुन्। उनीहरूको घरमा समेत क्षति पुगेको प्रहरीले जनाएको छ। नेपाल प्रहरी र स्थानीयको सहयोगमा उद्धार गरी सुरक्षित स्थानमा विस्थापितलाई सारिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी बसन्त पाठकले जानकारी दिए। सोही खोलामा आज बिहान आएको बाढीले गौरादह 6 स्थित टंकुवा बस्तीमा पानी पसेर करिब 25 घर डुबानमा परेका छन्। मानव बस्ती डुबानमा परेको खबर प्राप्त हुन साथ प्रहरी टोली खटिएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। बस्तीमा 2 फिट जति पानी पसेको छ, अन्य क्षति भएको छैन। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी पाठकले भने पानी घट्ने क्रममा रहेकोले मानिसहरू आफ्नै घरमा रहेको उनले जानकारी दिएका छन्। जिल्ला अदालत काठमाडौँबाट फरार भएका एक व्यक्तिलाई प्रहरीले 3 घण्टापछि नियन्त्रणमा लिएको छ। जिल्ला अदालत काठमाडौँमा म्याद थपका लागि लैजाँदै गर्दा आइतबार सप्तरीको कचन गाउँपालिका घर भई तिलगंगा बस्दै आएका अनिल ठाकुर फरार भएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले लागु औषध मुद्दामा म्याद थपका लागि अदालत लैजाँदा फरार भएका ठाकुरलाई आइतबार बेलुकी नै नियन्त्रणमा लिएको बताए। 3 घण्टापछि कोटेश्वर स्थित आकाशे पुल नजिकबाट ठाकुरलाई पक्राउ गरिएको हो। काठमाडौँ प्रहरीले ललितपुर र भक्तपुर प्रहरीको समन्वयमा उनको खोजी गरिरहेको थियो। कुरियर सेवामा अस्वस्थ प्रतिस्पर्धा रोक्न भन्दै न्यूनतम शुल्क निर्धारण गर्ने सहमति व्यवसायीले गरेका छन्। कुरियर व्यवसायीको छाता संगठन नेपाल कुरियर सेवा संघले सबै कुरियर कम्पनीहरूसँग सम्झौता गरी न्यूनतम शुल्क निर्धारण गरेको जनाएको छ। संघका अनुसार अब कुरियर व्यवसायीहरूले प्रति केजी 30 रुपैयाँ तथा प्रति डकुमेन्ट न्यूनतम 25 रुपैयाँ मात्र लिन पाउनेछन्। यसभन्दा कम दर रेटमा सेवा प्रवाह गर्ने कुरियर कम्पनीहरूलाई संघले कारबाहीको प्रक्रिया अघि बढाउने संघका महासचिव राजकुमार सामरीले जानकारी दिए। महासचिव सामरीका अनुसार व्यवसायीहरूबीच बृहत छलफल र कानून व्यवसायीहरूको सल्लाह लिएर कुरियर सेवा संघ र कुरियर सेवा प्रदायक कम्पनीहरूबीच न्यूनतम शुल्क लागू गर्ने सम्बन्धी सम्झौताको मस्यौदा गरिएको छ। कुरियर कम्पनीहरूले संघमा 50,000 रुपैयाँ धरौटी राख्नुपर्ने र सम्झौता उल्लङ्घन गरेको पाइएमा 25,000 रुपैयाँसम्म जरिवाना गर्ने सम्झौतामा उल्लेख गरिएको छ। व्यवसायीले न्यूनतम शुल्कको सम्झौता पालना गरे नगरेको अनुगमन संघले गर्ने जनाएको छ। संघले तय गरेको न्यूनतम दर रेट भन्दा कम दर रेटमा बजारमा बुकिङ गरेको प्रमाणित भएमा कुरियरका मेल ब्याग बोक्ने लोजिस्टिक कम्पनीहरूलाई अनुरोध गरी मेल ब्याग ल्याउने पुर्याउने सेवा बन्द गरिने सम्झौतामा उल्लेख छ। शुक्रबार साथीलाई भेट्न घरबाट निस्किएका एक युवक बेपत्ता भएका छन्। सुनसरीको दुहबी नगरपालिका 6 का 18 वर्षीय अफरोज मिया बेपत्ता भएका हुन्। शुक्रबार घरबाट निस्किएका उनी घर नआएपछि आफन्तले शनिबार प्रहरीलाई जानकारी गराएका थिए। युवकको खोजी गर्ने क्रममा प्रहरीले उनका 3 जना साथीलाई पक्रेको छ। प्रहरी नियन्त्रणमा रहेका युवकहरूले अफरोजको हत्या गरी शव बुढीखोलामा फालेको बयान दिएका छन्। बयानका आधारमा प्रहरीले बुढीखोला आसपास युवकको खोजी गरिरहेको छ। प्रहरी स्रोतका अनुसार आइतबार राति खोलामा खोजी गर्ने क्रममा कपडा भेटिएको थियो। पक्राउ परेकाहरूको बयानका आधारमा राति बुढी खोलाको पुलमुनि खोजी गरियो, तर एक्कासी बाढी आएपछि गाह्रो भयो, प्रहरी स्रोतले भन्यो। त्यसैले आज बिहानैदेखि खोजी भइरहेको छ। सोमबार प्रहरीले शंकास्पद स्थानहरूमा डोजर प्रयोग गरेर खोजी गरेको थियो, तर बेपत्ता युवक अझै फेला नपरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले बताए। प्रहरीले अनुसन्धानका लागि पक्राउ गरेका युवक मध्ये 2 जना दुहबी नगरपालिका 6 र 1 जना मोरङको बुढीगंगा गाउँपालिकाका हुन्। विभिन्न कम्पनीको ट्रेडमार्क प्रयोग गरेर पानीको जार बेचेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँले अन्य कम्पनीको ट्रेडमार्क प्रयोग गरी कम गुणस्तरको पानी बिक्री गरेको अभियोगमा सर्लाहीका आशिष कार्की र चितवनका किरण श्रेष्ठलाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीका अनुसार उनीहरूको साथबाट 197 वटा पानीको जार बरामद गरिएको छ। यसरी अन्य कम्पनीको ट्रेडमार्क भएको पानीको जार बिक्री गर्न प्रयोग गरिएका 2वटा गाडीलाई पनि प्रहरीले बरामद गरेको छ। थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरीले पक्राउ परेका व्यक्ति र जारलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग बबरमहल पठाएको एसपी मैनालीले बताए।
प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विभिन्न 4 आर्थिक वर्षमा 5,82,980 जनाले रोजगारी पाएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बताएको छ। मन्त्रालयका सहसचिव एवं प्रधानमन्त्री रोजगार कार्यक्रममा राष्ट्रिय कार्यक्रम निर्देशक डण्डुराज घिमिरेले उनीहरूले औसत 13 देखि 76 दिनसम्मको रोजगारी पाएको बताएका हुन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिको कारण सरकारले संसदलाई जानकारी गराउनु पर्ने माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद पद्या कुमारी अर्यालले छोटो समयमा पटक पटक मूल्यवृद्धि गरिएको बताएकी थिइन्। उनले मूल्यवृद्धिको कारण मन्त्रीले संसदमा जानकारी गराउनु पर्ने माग गरेकी थिइन्। उनले बोलेर सकेपछि एमाले सांसदहरू आफू बसेको ठाउँबाट उभिएका थिए। त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई रुलिङ गर्दै पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिबारे सदनलाई जानकारी गराउन निर्देशन दिएका थिए। गैराती 12 बजेदेखि लागू हुने गरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। पेट्रोल लिटरमै 199 रुपैयाँ पुगेको छ। पेट्रोलियम पदार्थमा मूल्य बढेसँगै सार्वजनिक सवारी साधनको भाडा पनि बढेको छ। इन्धनको मूल्य अनुसार स्वचालित प्रणाली मार्फत भाडा परिवर्तन हुने व्यवस्था अनुरूप यातायात व्यवस्था विभागले अन्तर प्रदेश यात्रुवाहक तथा मालवाहक यातायातमा 5.3% देखि अधिकतम 7.7% सम्म भाडा बढाएको छ। उत्तर प्रदेश सार्वजनिक यात्रुवाहक सवारी साधनमा 5.30% भाडा बढेको छ। त्यस्तै पहाडी बाटोमा चल्ने मालवाहक सवारीमा 6.94% तथा तराईका बाटोमा चल्ने मालवाहक सवारी साधनमा 7.7% भाडा बढेको छ। स्थानीय रूटमा सञ्चालन हुने यातायातको भाडा भने यथावत रहने विभागले जनाएको छ। नेपाल आयल निगमले गैराती 12 बजेबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 21 रुपैयाँ तथा डिजेल मट्टीतेलमा 27 रुपैयाँ बढाएको थियो। बुटवलको तिनाउ नदीमा बुटवलका एक व्यक्तिको शव फेला परेको छ। सोमबार बिहानै बुटवल उपमहानगरपालिका वडा नम्बर 11 प्रगति नगर स्थित तिनाउ नदीको किनारमा एक वयस्क पुरुषको शव फेला परेको थियो। उक्त शव बुटवल 11 बुद्धनगरका 65 वर्षीय किशोर बहादुर नेपालीको रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक ठग बहादुर केसीका अनुसार शवको पहिचान भए पनि उनको मृत्यु कसरी भयो भन्ने बारे खुल्न सकेको छैन। तिनाउ नदीको बीचमा थुप्रिएको गेग्रानमाथि नेपालीको शव घोप्टो परेको अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। सोमबार बिहानै बुटवलमा ठूलो पानी परेको र तिनाउ नदीमा आएको बाढीले बगाएर ल्याउने दाउरा समात्न जाने क्रममा नेपालीलाई बाढीले बगाएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। यद्यपि घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक केसीले जानकारी दिए। र पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध नेकपा एमाले निकट अनिराष्ट्रिय बिउ रूपन्देहीले आन्दोलन सुरु गरेको छ। सोमबार बिहानै बुटवल बहुमुखी क्याम्पस अगाडि अनिराष्ट्र बिउका कार्यकर्ताले यातायात बन्द गर्दै टायर बालेर सरकार विरुद्ध नाराबाजी गरेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा 81 वृद्धि गरेपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। सरकारले जनताको ढाँड सेक्ने गरी मूल्यवृद्धि गरेको भन्दै आन्दोलन सुरु गरिएको अनिराष्ट्र बिउ रूपन्देहीका अध्यक्ष शेषकान्त पोखरेलले जानकारी दिए। उनले सरकारले निर्णय नसच्याएसम्म अनिराष्ट्र बिउले आन्दोलन जारी राख्ने बताए।